13औं शताब्दीमा जुम्ला सिजा साम्राज्यका राजा अशोक चल्लको पालामा निर्माण भएको भन्ने इतिहासविदहरूको बुझाइ छ। यो मन्दिर 16औं शताब्दीमा भत्किएर भग्नावशेषमा परिणत भयो। त्यसपछि 2057 साल फागुन 11 गतेदेखि नेपाल सरकार पुरातत्व विभागले यसको जगदेखि उत्खनन गरेर पुनर्निर्माण कार्य गर्दै आएको छ र अब निर्माण कार्य अन्तिम चरणमा छ। यस मन्दिरमा चाहिँ 2028वटा मूर्तिहरू छन्। यस मन्दिरको उचाइ 43 मिटर उचाइ छ। यसको बारेमा यसमा हिन्दू र बुद्ध दुवैको संलग्न छ। यो दुवै धर्मको चाहिँ साझेदारी मन्दिर मानिएको छ।